The real, find the real me. So let's go, seize the feeling. Because you know it's time for the meaning. Now we show we're coming to win it.
Land गर्नु खोज्यो क्या हो केटाले? हान्दे हान्दे हान्दे।
टक्क लाइनिङ हानेको बाटो देख्नुभएको छ, कहाँको भनेर भन्नु होला। अहिले यो खोलाको नाम चाहिँ ठुलो खोला। अब खोला कत्रो छ चाहिँ आफै हेर्नु है। त्यसका बाजे अगाडि गाडी परेछ, धुलो उडाएर उधौँ, यसलाई त उछिन्नै पर्यो।
यस्तो आकारको कसले बनाउन सक्छ?
यसले बनाएको मालपोवा भगवान्लाई चढाउनलाई त्यो पनि बाबर यस्तो ल।
पुऱ्याउला पुऱ्याउला, बाबर बाबर।
त कतिखेर घर जाने हो त जा भनेर बुढियालाई त्यहाँ छोडेर म यो बाटो आएर यहाँ आएर 1.5 महिना बसेँ।
यसले मलाई मारेको, यसले मलाई पण्डित यही हो पण्डित, हाम्रो आजको मेन पण्डित चाहिँ यही हो।
यस्तो बत्ती कसैको पनि छैन, उयो कमलको फुल भनेको छ ल हेर्छु।
यो भ्लगमा आउँछ काकीआमा, अहिले पर्सि भोलि बेलुका आउँछ।
आउँछ, हामीले कति हेर्छौँ नि हेर्न त।
हेलो हेलो, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मको अवस्था हेर्नुहुन्छ भने चाहिँ आराम कुशल छु। अहिलेसम्मलाई जेनतेन जेनतेन चलिरहेकै छ। मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ काठमाडौँमा हल्का जाडो बढेको अवस्था। अब कहिलेसम्म जाडो हो थाहा छैन, ठिकै छ केही छैन। यो सिजनै जाडो महिनाको भइसकेपछि जाडो त भइ नै हाल्छ, केही छैन। तपाईँहरू पनि तातो तातो लुगा लाएर बस्नुहोला, न्यानो भएर बस्नुहोला, अरू त के भन्न सकिन्छ र है। अनि आजको यो भिडियोको यात्रा भनेको सुरुवात चाहिँ ललितपुर जिल्लाबाट। यात्रा कहाँको भनेर भन्नुहुन्छ भने चाहिँ यहाँबाट म चाहिँ धुनिबेशी धादिङ जन्मथलो, त्यहाँ चाहिँ लाग्दैछु है हजुर। धादिङको यात्रा चाहिँ मेरो आज कुलपूजा। हामी प्रायः जसोहरूको चाहिँ कुलपूजा कसैको वैशाखमा, हाम्रो चाहिँ यतिखेर परेछ होइन। त्यो भएको भएर जाडो मौसममा बिहान बिहानै टक्क लाएर चाहिँ पूजा गर्नु पर्यो, कुलदेउता त मान्नै पर्यो आफ्नो भनेर चाहिँ गुटुङडुङ गुटुङडुङ लागिरहेको अवस्था हो। बिहान बिहानै चिसो छ है, अरू भने त त्यस्तै हो। त्यही पनि बिहान नि के भन्नु, बेला हुन लागिसक्यो, मार्ने बेला भइसक्यो जनताहरूले, तँ अझै आइपुगेको छैनस् भनेर। केही छैन। यो भिडियोमा चाहिँ आज हाम्रो आचार्य बन्धुहरूको चाहिँ कुलपूजा कसरी हुन्छ के हुन्छ भनेर चाहिँ देखाउँदैछु। खासै त्यस्तो एडभान्स टाइपको त हुँदैन, धेरै मान्छे पनि हुँदैन, तर पनि जे जसो हुन्छ भिडियोमा चाहिँ मिल्नेसम्म चाहिँ देखाउँछु। कतिपय कुराहरू हामीले पनि देखाउन नमिल्ने हुन्छ, त्यो चाहिँ देखिँदैन, तर मिल्न सके मिलेसम्म मिले जति चाहिँ देखाउँछु। भिडियो हेर्नुहोला अनि कस्तो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर। यस्तो दामी पिच बाटो अनि टक्क दायाँ बायाँ बिचमा टक्क लाइनिङ हानेको बाटो देख्नुभएको छ, कहाँको भनेर भन्नुहोला। अहिले भाइरल एकदमै चर्चित बाटो हो यो चाहिँ। यो भनेको धार्के सितापाइला फास्ट्याग अन्तर्गतको बाटो हो। अब।
अहिले यतिखेरको समयमा त के चर्चित हुनु, अब बर्खा महिना लागेपछि चाहिँ जब उता नागढुङ्गाको बाटोमा चाहिँ पहिरो आएर बाटो बन्द हुन्छ, अनि त्यसपछि यो बाटो फेरि चल्छ। अहिले त ठिक ठिकै छ, त्यही पनि प्रायः जसो सानसानो गाडीहरू यो बाटोको बारेमा थाहा हुने मान्छेहरू चाहिँ यही बाटो हिँड्छन्, हिँड्न चाहिँ अहिले पनि हिँड्न चाहिँ। र अब बर्खामा चाहिँ एकदमै झन् खतरा चल्नेवाला बाटो हो यो। यसपालिको बर्खाबाट खुब चल्यो। ठिक छ, ठिक छ ल। अब हामी चाहिँ यही बाटो हुँदै चाहिँ हाम्रो एरिया जान्छौँ है। खोलाको नाम चाहिँ ठुलो खोला। अब खोला कत्रो छ चाहिँ आफै हेर्नु है। अनि यहाँबाट चाहिँ धादिङ जिल्ला सुरु हुन्छ। त यहाँबाट तलतिर लाग्यो भने चाहिँ धार्के सितापाइला फास्ट ट्र्याक, माथितिर लाग्यो भने चाहिँ धुनिबेशी हाम्रो गाउँ जाने बाटो। तर धार्के सितापाइला धार्के निक्लिनलाई चाहिँ यो माथिको बाटो गयो भने पनि हुन्छ है। हुन चाहिँ माथिको बाटो गयो भने पनि जीवनपुर भन्ने ठाउँसम्म चाहिँ सिधै जाने, त्यसपछि चाहिँ देब्रे लाएर झऱ्यो भने ठ्याक्कै यो अहिले तलतिर गएको बाटोसँग चाहिँ टच हुन्छ। माथिल्लो बाटो चाहिँ अलिकति लगभग लगभग 4 किलोमिटर जति चाहिँ अफरोडै त होइन, तर पिच नभएको बाटो छ। बाँकी त माथिको बाटो नि सबै दामी बाटो बनाएको। पर जुन जीवनपुर एरिया साइडतिर चाहिँ अलिकति पिच गर्न बाँकी छ 3-4 किलोमिटर जति चाहिँ, नत्र त्योभन्दा बाहेकको भने चाहिँ बाटो माथिल्लो बाटो नि लगभग लगभग पुरै पिच छ है।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young.
त्यसका बाजे अगाडि गाडी परेछ, धुलो उडाएर उधुम, यसलाई त उछिन्नै पर्यो। ओ भाइ, ल उछिन्यो, यति नउछिने त यहाँ धुलोले उधुम गरिहाल्छ नि केटाहरूले। लु गाइज, म चाहिँ ट्याक्र्याकै लाएर घर आइयो है। अब यहाँबाट चाहिँ ट्याक्क यहाँबाट दाहिने लाग्यो भने मेरो घर झर्ने हो, सिधै गयो भने चाहिँ जीवनपुर हुँदै धार्के यता गयो भने चाहिँ है। अब म चाहिँ यतातिर यसरी लागेपछि घरमा सबले थर्काएर बसिसक्यो होला नि, स्यार्ल्याक्क लाएर यही हो घर चाहिँ यही हो है।
भेटिरहनु पर्ने रहेछ नि पक्षमा। बिस्तारै हाल्छु, यहाँ नि हाल्छु, यहाँ नि हाल्छु। ल भयो।
मान्छे कहाँ हो? मेरो मोबाइल खै।
मोबाइल कहाँ हाल्नु?
कति मान्छेहरूको 2 वर्ष 3 वर्ष गर्ला।
अब यहाँबाट माथि जान पाइँदैन हो कि?
रुख काट्दै जान मिल्दैन।
हजुर। राख्नु।
ल हाम्रो ह्यान्डसम पण्डितले उहाँ रेखी हाल्दै हुनुहुन्छ। रेखी होइन यो ओ पण्डित बा?
हो त, एक सर मात्र हाल्नु।
एक सर भने त्यहाँ म त्यहाँबाट अर्कोबाट त्यो लाइन म हालिदिन्छु त्यहाँनिर।
तँलाई रेखी हाल्नु त आउँछ?
कसलाई?
तँलाई
आउँदैन।
हालिसक्यो आउने भने त्यो त कहिले आउँदैन भने बस्छ त, कहिले पनि आउँदैन।
हामी हो नि भनेर भन्दाखेरि पनि
यो चाहिँ हाम्रो प्रसादको लागि चाहिँ, प्रसादको लागि के प्रसादलाई होइन काका?
थप्नु पर्यो हो, दुध के अरे पानी थप्नु पर्यो
बन्छ। अनि यहाँ अरू जनताहरूलाई खानको लागि चाहिँ यहीँ खड्कुलोमा ट्याक्क लाएर हाम्रो भतेर बन्दैछ।
भतेर होइन भोज।
भोज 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 र भतेर एउटै होइन काका?
भतेर भने भात हुन्छ, भोज भने अर्कै हुन्छ।
भोज भने खिर हुन्छ।
खिर बाबर हुन्छ।
खिर बाबर, हाम्रो खिर बाबर चाहिँ छुट्टै भयो, देउता मेन देउतालाई चाहिँ छुट्टै माथि।
हो रामकुमारी ती हो। हो। अनि
त सबै कलश रेडी भयो अब?
कलश एउटा चाहिन्छ अब त्यो शिवजीलाई, अरू दुनामा चल्यो।
यति चामल चाहिन्छ नि है त्यहाँ।
भन्दा अगाडि चढाउने चलन।
ए पकाउनु भन्दा अगाडि चलाउँछ। हुन्छ यो देउतालाई नै पकाउनुलाई के चढाउनलाई पकाएको है होइन?
ल
खिर त पाकिसक्यो जस्तो नि त।
पाकिसक्यो।
पुज होला।
अहिले राम्रोसँग त्यहाँ डल्लै डल्लो होला।
डल्ला हुँदैन।
झन्डै झरेको थियो। ल्यान्ड गर्नु खोज्यो क्या हो केटोले? हान्दे हान्दे हान्दे।
अब गयो।
तर केही भएन
ओम शिवाय स्वाहा शिवाय अत परिदक स्मरिसः ओम विष्णु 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 सूरज विष्णु ध्रुव विष्णु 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 ओम विष्णु स्वाहा विष्णवे नमः। ओम गणन्त गणपति गोवा पीडान्त प्रियपति गोवा।
राजन भाइ सकाइन सधैँ तैँले?
हजुर अब सकिन लाग्यो।
हेर यसले बनाएको यो कुनै के जस्तो आकार पाकार यस्तो छ।
यस्तो आकारको कसले बनाउनु सक्छ?
यसले बनाएको मालपुवा भगवान्लाई चढाउनलाई त्यो बाबर यस्तो ल।
बाबर, बाबर। तर यस्तो आकारको कसरी बन्नु सक्दैन?
पुरै यो त झ्याङपल झ्याङपल जाली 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 जस्तो छ। टोलीहरू भोग्लाहरू सबै निलो निलो भएको नि। पूजा अझै सकिएन, पूजा सकिएन अब। भत्करो भत्करो भन्छ होइन, भत्करो हो यो। हाम्रो भतेर यहाँ है भतेर।
बिहानको भात खाएर अनि ल अब म चाहिँ यताबाट दाइ सँगसँगै घर जान्छु, अब त कतिखेर घर जाने हो त जा भनेर बुढियालाई त्यहाँ छोडेर म यो बाटो आएर यहाँ आएर 1.5 महिना बसेँ।
1.5 महिना हो, 1 महिना
आएर है बाउ खोज्न आए मलाई
घर तै पनि जान्न माने
है, बाउ खोज्न आए। अनि आइसकेपछि म यहाँबाट गएँ।
पण्डितहरू पनि कन्फ्युज कन्फ्युज छन्।
खतरा खतरा छन् नि।
कन्फ्युज भन्दा किताब नहेरिकन त अब हामीले गराएर टिचर होइन, प्रोफेसनल।
दियो है, दियो पढाइदियो है। आवेश आइज न।
जजमानलाई कुटेर हिँड्न जस्तो छन् पण्डित।
स्वाहा। ओम नमो भगवते वासुदेवाय
ओम नमो भगवते वासुदेवाय स्वाहा।
ओम नमो भगवते वासुदेवाय
स्वाहा।
हात टौडाउनु मिल्दैन नि।
ओम नमो भगवते वासुदेवाय स्वाहा।
अब
भुयासी ठिक ठिक पार्नु त बा।
भुयासी हो कि भुयासी हो?
भुयासी।
त्यो पहिले साटेर
भुयासी।
देव सविता दुरिधानी पराशुभ।
एक बगै पानी हाल्दै यार, हाल्दिनँ।
ल अब तिलक प्रसाद ग्रहण।
भगवानको प्रसादहरू सुन्नु
त्यस्तो कुरो हो नि त।
होइन, भुरासी नि मिल्छ।
हो भने अब एउटा छ,
एउटा छ टिका लाएर उहाँलाई दिनु। अब छोरी मान्छे कोही छैनन्, टिका लाउनु पर्यो।
हालिदिने गरे हुँदैन।
यसले मलाई मार्ने, यसले मलाई मार्ने भयो।
ल ल ल।
घाँटी बाँध्ने लागेको छ है।
मैले चाहिँ किन बाँध्ने नि भन्छ के अरे?
तैँले के गरे त्यो?
हातमा, हातमा, हातमा,
हातमा पो बाँध्ने, घाँटीमा बाँध्ने हो त? हातमा बाँध्ने,
अर्को हातमा बाँध्ने छोरो।
ल बाबा।
प्रसाद खाँदै खाइहाल्यो है। कोही डोरो बाँध्ने खान्। यो चाहिँ भित्री हो, टेस्टी छ, मिठो छ। ल यो कसले बनाएको प्रसाद हो? केटाहरूले राम्रै मिठै बनाएछन्। ल प्रसाद खान सुरु भयो। पण्डित यही हो पण्डित, हाम्रो आजको मेन पण्डित चाहिँ यही हो।
पण्डितले खान थालिसकेको छ।
ए पुरै पण्डित
हो नि त।
पानी छैन यहाँ माथि।
र खानाका कालहरू हाम्रो चाहिँ कुलदेवताको पूजा लगभग सकिएको अवस्था, विसर्जन भइसक्यो। अब चाहिँ घर घरबाट चाहिँ देउताको लागि भनेर चाहिँ दियो लिएर आएको हुन्छ। त्यो दियो लिन चाहिँ अब माथिबाट चाहिँ आउनुहुन्छ। अनि दियो लैसकेपछि चाहिँ अनि फेरि मेन कुलदेवता र अनि मेन दियो चाहिँ अनि मुख्य घरमा चाहिँ लिएर गइन्छ। अब यसरी बारेर ट्याक्क लाएर हाम्रो मन्दिर यही हो।
हतार भयो तँलाई? छैन, त्यही चिसो।
यसरी बोल्छ। यस्तो बोत्ती कसैको पनि छैन। उयो कमलको फुल भनेको छ ल हेर्छु। त्यहाँ पछाडि पछाडि हेर्ने कसैको छ भने मलाई भन्ने।
मेरो उ त्यो हौ नानीले ल्याऊ, मेरो त्यो नानीले ल्याऊ।
ल भइहाल्यो नि।
त्यो थालहरू ल्याउनु है।
के लिनुपर्छ है भन, म पनि
उहाँ दिनुहुन्छ।
ऊ त्यहाँ सासुबारीको
यो भ्लगमा आउँछ काकीआमा, अहिले पर्सि भोलि बेलुका आउँछ।
आउँछ, हामीले कति हेर्छौँ नि हेर्न त, अरूले नभए नि छोराले।
सकियो ल।
म तलतिर तान्दा लिन जान्छु।
लु हजुर, फाइनल्ली हाम्रो चाहिँ देवाली पूजा सकेको अवस्था। अब यी कानो हान्नेलाई पुरै रेडी भइसक्यो होइन। के भन्ने खै, हाम्रो पूजा भनेको यस्तै हुन्छ, देवाली आफ्नो कुल पूजा यस्तै रह्यो। समग्र दिउँसो यसरी नै बित्यो। अब यो भिडियो पनि यहीँसम्मको लागि, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।